Welcome to my vlog. ए सिबलीको गान टिप्न आएको। ए त साग टिप्न आएको है साथीहरू। म चाहिँ रुखमा चढ्न नि सक्दैन। यहाँ बहिनी चाहिँ यहाँ चढ्दैछ, कान्छी बहिनी। अनि मैले बहिनी चाहिँ यहाँ माथि है साथीहरू। यस्तो ठुलो रुखमा चढ्न सकेको। मैले बहिनी चाहिँ यहाँ छ, टिप्दैछ फेरि। म चाहिँ रुखमा चढ्न सक्दैन, त्यही भएर यति टिपेको छु यो सानो बुदामा। यसमा यस्तै थोर्ने गरी। ए बहिनीहरू चाहिँ यहाँ टिप्दैछ कि। ल ए ल ल ल यहाँ झार। मैले चाहिँ यहाँ भुइँमा बसेर थापेर बस्ने हो कि। कम मिठो हुन्छ साथीहरू, यो पकाएर खाँदाखेरि एकदम मिठो हुन्छ। हाम्रो गाउँतिर चाहिँ यस्तो पनि पाउँछ क्या साथीहरू। खानु भएको छ हजुरले यो साग? बहिनी
हेलो,
है कान्छीले हेलो भन्दैछ। सबैमा सेयर गर्नु है यो भिडियो चाहिँ। अनि
खाना आउनु मिठो हुन्छ, टिटो टिटो।
टिटो टिटो मिठो हुन्छ, हामी पकाइदिन्छ खाना आउनु। मेरो भ्लग हेरेर चाहिँ खाना मात्रै होइन, उस लाइक पनि गर्नुपर्छ, सेयर पनि गर्नुपर्छ, सब्सक्राइब पनि गर्नुपर्छ है साथीहरू। होइन त बहिनी?
हो सही हो सही।
यस्तो जङ्गल छ, जङ्गलै जङ्गल हो। यस्तो ठाउँमा हामी टिप्न आएको। यहाँ माथि छ घर चाहिँ, गाउँहरू चाहिँ यहाँ माथि छ। अनि यहाँ टिप्ने हो।
घाँस मात्रै हाले, साग मात्रै हाले।
गनमटी ढुम्म पनि जाने क्या गाइस। टिपेको चाहिँ साथीहरू, मैले बहिनीले टिपेको चाहिँ त्यही झोला लिएर गएको के अरे, झोलामै जम्मा पारेको छ। अनि यो चाहिँ कान्छी र मैले टिपेको। फेरि ठोकेर आइहालेँ। ओलाई दिएको थिएँ अझ म उठ्न
सायद
500 रुपियाँ झालेछ गन्दै म मात्रै म पैसा।
ल।
साथीहरू धन्नै मेरो पैसा हराइन।
सागको लैलैमा 500 रुपियाँ चाहिँ। ऊ ल ओला जुमा मैले दिन्छ त।
इटाले
अँ 20 किलो खैनी मल के अरे बाङ्गो नुङ्गो नाङ्गे यार गुद्रुक दिने। अब या सुन्दर जरा योला योला टाका चो
साथीहरू ए
माथि
ए पुरो भयो है।
बिरा गोमो गोमो बिसा कल्याणमा
यहाँ छ, यहाँ यति छ, कति हरियो छ है, कति राम्रो।
पहिला त म आसाङ
अनि मैले टिप्न नसकेको ठाउँमा पनि मैले बहिनीले टिप्दैछ साथीहरू। ए यहाँ पनि छ है, फेरि झोलामा पनि छ, एक झोला बनाइसकेको रहेछ।
तोला म नि
ल
तोलाङ
यिनीहरू कहाँ
साग
फेरि त्यसले जाले
घाँसै खाँदो रहेछ हौ डेली घिजिल। साग भनेकै घाँस हो हुन त।
घाँस हो न, साग भनेकै घाँस हो। नजाम्न। फेरि अर्को ठाउँमा टिप्नु जानु लाग्छ हामी। ए फेरि अर्को ठाउँमा टिप्नु जानु लाग्यो। ए जति भए पनि रहेछ साग त। इलाङ चमचम मेरो बात नि, चमचम मेरो बात हो।
ना आन्च बिlang आन्च घुमाउनु न काले डेमङ नाङ काला होला काला माकाल डेमङ ओला ओला
कोटो कोटो यिनीहरूले यस्तो छ बाटो। पहिला चाहिँ चढ्छ भने मैले खेल्छु होइन। कान्छी चढ्न लाग्यो फेरि।
खै कुटारे उता नि वाला कुरा किन इसा ओट्टा मकाल्दै इला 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 ग्यास कुटा कुरै ओटा नि हेर ओटा
खुट्टा राखेर हो फेरि।
कुरै मैले
ऐ होस् डोर तर ल्याउँछ दिन्छ ल्याऊ कान्छे। बहिनी चाहिँ यहाँ टिप्दैछ, अनि अर्को बहिनी चाहिँ उता तल टिप्नु जानु अरे।
इसे त सार सुन्गिलो त इसा नि
यो बुटो यहाँ छ नि, यहाँबाट यसमा टिपेको बहिनी। ओइलाउने यो सागलाई चाहिँ ओइलाउनु पर्छ अरे, अनि उसुन्ने उसुन्ने किन नानले, अनि उसुन्ने अनि बल्ल पकाएर खाने। त्यतिको खाना चाहिँ मिल्दैन अरे क्या। त्यो सागको चाहिँ त्यति खान मिल्दैन अरे। सुरुमा ओइलाउने अनि उसुन्ने अनि बल्ल पकाएर खाने। ए साह्रो ग्यास नि खै यिनीहरू ल। ए यति साथीहरू, यो बुट्टामा चाहिँ यति आयो है। ल झर झर झर
कुटा होला म त मान्ने चाहिँ बोट साथी रहेछ हौ।
खुट्टाले इहिन इहिन इहिन। अँ अँ
झन्डै कि जिरो र कत्रो मैयाले
मोबाइलै राख न।
हेर्दै सिबिलीको साग हो, सिबिलीको
त्यति झारेको छु। यति धेरै टिपेको हेर्नु त साथीहरू,
बोटै रहेछ, पुरै बोटै रहेछ।
बोटै रहेछ कि यहाँ त, बोटै रहेछ। पुरै सिसाले ओ इसी मुनि मिठाङ जाइछ पुरै खाले। कति मिठो हुन्छ साथीले डाँठ खानालाई।
कुटीवटा ग्यारे
इसी इसी मुनि मिठाङ जाइछ झन् सही।
इसे इसे के ल इसे को मसाला
इसी गरेर फेरि मेर्केर दे फेरि
कति राम्रो ओल्लो होला आटा त
सिरी ढेर काम ल पक्का दे, सिरी ढेर काम फेरि न्यान झापका
मैरा फिन्जु गर्नुले अनि मैले फिन्ज कहाँ जरा म खट्टालो मेकुङ अलगले जमान फिन्नु नहुँदा मान वाक
ओकेको पाउँ ज्याटा रहेछ।
कुरी ज्याला हो के को पाङ्गो
कुला कुला ढुमाराल दाइ। साथीहरू ओ दिदीसँग कुरा गरेको हामी, उहाँ बस्नु भएको कि दिदी चाहिँ, दिदीसँग कुरा गरेको हामी।
इसे इसे जिरो गर्छु क्या उमेन रे मिना हो त मिना
हामी चाहिँ दिदी चाहिँ पारी हुनुहुन्छ, हामी चाहिँ यता वारी।
मिनी मिनी गेदिनु त ल ओल्लै जान्छ कुटा जान्छ
अनि दिदीसँग कुरा गर्दैछु कि हामी भिडियो बनाउँदै दिदीसँग कुरा गर्दै गरेको। अब हामी साग पुगिसक्यो, अब दिदीको घरतिर हिँड्दैछु है साथीहरू।
हिजो के हाल मैले मालामा
बाटो यस्तो छ, यस्तो छ त नि बाटो, अब के गर्ने हो। अह बाटो त साँच्चै नै यस्तै तेर्सै भिड रहेछ। अयो ओ लुङ्कुरा
ओए लुङकुलु कुमै खै यसलाई राख दे
यस्तो छ, म त सक्दैन के। ल जाऊँ न, ल यहाँबाट झरेको
ममै छेन्डाङला ले दिछ
मम्मी डाङ्नु छ लेडिज। धन्नै फर्किन हामी साग टिप्न आएर अघि त्यहाँ बिचमा बाटोमा आउँदै गर्दाखेरि त्यहाँ दिदीहरूले छैन साग त छैन भन्नुभयो, त्यही भएर फर्किनै लाग्थ्यो। अनि रहेछ कि साग चाहिँ रहेछ। उहाँ पारी टिपेको हामी साग चाहिँ रहेछ, अरूले चाहिँ साग छैन भन्नुभएको थियो।
छिटो जोइदियो न ल हटापटी गरौँ त
अनि हाम्रो माइजूले चाहिँ छ भन्नुभएको थियो कि अरे, अनि छ भन्नुभएको छ, एकचोटि जाऊँ न त हेर्न भनेर आएको त साँच्चै रहेछ कि साग। खै कान्छी खै खै दाइ खै
घाँसमा होला
ए गोसराङ गोसराङ डेनमान मासेर हिँडे जाले देउने। उता पारी चाहिँ बहिनीहरू छ क्या, फेरि दुईजना बहिनीहरू छ, ठुलो मम्मीको छोरीहरू। त पारीबाट पनि बोलाउँदैछ क्या हामीलाई। चरा खरा छ। दिदी दिदी घर आइसक्यो। हामी चाहिँ कति थकाइ लाग्यो साथीहरू।
मम्मीलाई छोडेर आएको।
दिदी घर आइसक्यो। दिदी घर चाहिँ भैँसीहरू रहेछ, भैँसी बाख्रा नानु।
मिस पाडा पाडा हाले।
ए
स्कुलमा खान्छ 25,000 निस्केर के कराएको
कति रमाइलो छ है। बाख्राहरू चाहिँ यहाँ रहेछ। रेल गर्दै होला, दही गरेर त निकै होला। बङ्गुर रहेछ त्यहाँ। कति उकालो छ हेर्नु न साथीहरू।
दबाई हुन्छ।
यो सबै बारी दिदीको है। हजुर
यस्तो के के हुन्छ र?
कुन यो फल के पनि हुन्न, बाख्राले खान्छ।
यस्तो
बाख्राले खाने हो कि त्यो फल? आफूले के खाने पनि छ। दिदीको
काम चाहिँ किन म पट्टा लङटङ लङटङ
सो हो ए
दिदी मलाई पनि दिनु न।
ओहो किम्बु छ। आन्टी हो आन्टी। ए बजै हो। ए ओहो किम्बुको फल।
अरे डुडो बज्यो घर फेरि एउटा भाँचेर आयो, फेरि एउटा एउटा।
अब कुरै मिन्छाल
ल
कालै छ त, कालै छ किम्बु त।
एउटा टिपेर खाना आउन चाहिँ जुले झालेर लिसे।
ओ न डाइको
इसे पाडिहाल्यो ले।
जुले छ खानु
पाडिहाल्यो कसो
खै खान त एउटा।
इन्जेटा अब दबाई हुन्छ कि भन्नु न। गमैयाले निनो होला छ।
चल मुख देखा। कति गना।
अम्बक छुर्छ
ओ कान्छी घाँस मौला। हा गन ढुम्के राजा, गन ढुम्के। आ सिबिले गन ढुम्के राजा।
ओला घाँस। ए
दा
ओ यहाँ हुनुहुन्छ दिदीहरू, दुईजना दिदी बहिनीहरू, ठुलो मम्मीका छोरीहरू।
उताबाट बोला।
खै त कान्छी, कान्छी दाइ खै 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 बिन त। लुक्स they दो इधर।
फोटो।
स्माइल करो, स्माइल करो, स्माइल दिदी बहिनी जङ्गलमा। ए माजाले घाँस छाना छ। यता घाँस काट्दै हुनुहुन्छ बिच दुईजना दिदीबहिनी, हामी तिनजना दिदीबहिनी चाहिँ, हाम्रो दिदीबहिनी चाहिँ साग टिप्न आएर फर्केको अब घरतिर।
जाउँ जाउँ।
ल जाऊँ।
ओ कुर्गान हेर्नु नि।
यस, हाम्रो घर यहाँ देख्न सक्नुहुन्छ गाइस। गाउँघर यस्तै छ, हेर्नुहोस्। बोल्न सक्छ ओ घाम। आलु
चिन्ने मा चिन्ने बुझ
चिन्ने
चिन्ने।
रङ्गी माल।
अँ
ओ सालको माथिन।
कान्छी कान्छी आले कान्छी कान्छी बहिनी नाके भएर चिन्ने त पूजा रे।
चिन्ने।
ए हिजो नि उचाल पूजा।
गर्नु त
ए कसलाई वाला अझ बाह्र मारा भयो कि माग्ले
माले बाख्रा कान्छ।
माले। ए छोपिन्छ हाले।
छ।
ए खाना पकाउँदै हुनुहुन्छ बजे बजे है बजे। मलाई चाहिँ जहाँ देखे पनि चिन्नुहुन्छ है बजेले। ल आ बाबु र इमानले बजे।
बाबुले। ए ल ल।
ल बजे नुवा है नुवा। यसो पहिला पहिला सानोमा एकदमै सँगै मारा हिँड्ने गाउँघरको बजै हो। त्यही भएर जहाँ देखे पनि मलाई चिन्नुहुन्छ क्या है साथीहरू। त्यही भएर यसो पसौँ न बजेसँग भनेर पसेको, साँच्चै अहिले पनि चिन्नुभयो है। 9-10 वर्षपछि पस्दा पनि अहिले पनि चिन्नुभयो है बजेले। ममा के बनाले? मेरो माइजू, माइजू है बाबुजूको मम्मी, घर चाहिँ यही हुनुहुन्छ।
उनी छोजानी नुङ्गे बुझिरहेछ।
ए मजाले ममा इमाना ममा मामा हुनुहुन्छ। मामा फुलै फुल।
कोक्के बारेमा कान्छी।
ओहो मन सार्जरी बेसी हुने त।
ल ल अचा उनी।
अँ नुवा मामा। अँ अँ मुङ्ले मामा जानु लाग्यो है। अब यहाँ माइजू घरबाट पनि जानु लाग्यो। अघि आउँदाखेरि बारी बारीबाट आएको, अहिले फेरि पस्दै पस्दै दिदी घर पसेँ, बजै घर पसेँ, अनि यहाँ माइजू घर पस्दै आएको साथीहरू। अब जाने हो घरतिर, घरतिर जाने हो। यही हो हाम्रो गाउँ, घर नजिकै थकल है, थकल पनि रहेछ यहाँ, थकल पनि रहेछ। सागै झोलामा एक झोला साग टिप्यो हामीले। फेरि अर्को बजे घर आइसक्यो। केरा पनि रहेछ यहीँ घरमै केरा। अरे
बजाऊ दियाङ
बजे चाहिँ घरमा हुनुहुन्न,
ठिले बजे
बजे चाहिँ घरमा हुनुहुन्न।
सिया फिनि दाजु त टोङ्गोले
आन्टी, बाबाको आन्टीको घर है यही हो।
अन्टी
यहाँ पनि छ, उता गाउँमा पनि माथि पनि छ एउटा घर। त्यो पारीको घर पनि फेरि बाबाको आन्टीको। हामी सानोमा त्यो घरमै बसेको सँगै एक ठाउँमै।
बजे
बजे चाहिँ वहीँ आउनुभएको बिचरा, सुन्नु भएन है बजेले चाहिँ मैले बोलाएको सुन्नु भएन। एकछिन
एकछिन पला अब
पर्ख भन्नुभएको, आइपुग्नु भयो, आइपुग्नु भयो। टिटेकी टिकी पानी बोकेर आउनुभयो। बजे के बनाले? त्यसै नै हुन्छ बजे, त्यसै नै हुन्छ। ओ गन पाक्यो नि, सिबले गन पाक्यो नि हो, उन्छ टा पढि पनि हुन्छ।
थिएन भने
अँ दिन
ए थिएन।
माले अँ बुढो भए लाने केले,
ए
बुढो भए लाने।
ल
ल नुवा बजे। अब लाग्यो हामी घरतिर। मैले घरमा आइसक्यो, घर आइसक्यो है, घर आइसक्यो।
अन्त सोध न सार्की
फुल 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 हेर्नु साथीहरू।
फुलै फुलको संसार इन्जेट अब
अब चाहिँ मम्मी, मेरो मम्मी
छोरा सुवाले।
गिट्यो बित्यो मम्मी हुनुहुन्छ है।
दाल स्पेसल।
अनि बाबा चाहिँ हुनुहुन्छ, बाबा चाहिँ इन्डिया हिँड्नुहुन्छ। अनि गाउँ यस्तै छ हेर्नु। हामी चाहिँ हो त्यो घरदेखि आएको है, त्यहाँदेखि आएको है हामी चाहिँ। ल अब चाहिँ हामी चाहिँ अब मेरो मम्मीको घरमा जानु छ, बजै घरमा। साथीहरू अब बजै घर हिँडेको है, बुढा र म, छोरीहरू चाहिँ जान अरे, हामी दुईजना मात्र जाने। अब गएर आउँछु।
होला मुसी मिना मामा मेना पुडो न राजेश जार इटा माख्यौँ ने नेओ अनि किन मखानङ ल नेओ ल मामा
हिँडिन मुसी कोलाक दिने अरे, कोलाक कोलाक काटा हालेर
दिलाउरा नङ्गा नमस्ते मामा दे।
जाँदैछु। सिस्नो सिस्नो हुन्छ यस्तो। आइसलु जाँदैछु। ए काभ्रा पनि यस्तो हुर्किसकेको छ। काभ्रा जम्मै ओर्नु भइहाल्छ अरे, काभ्रा न जम्मै ओर्नु भइहाल्छ। घाँचेकै मार्लेछ। यस्तो छ त गाउँ। बजै बजैलाई पर्छ यहाँ बिस्कुट चुरोट बजै।
कापी छन् हो भने बजे
ओ त ननाल छ गए मगनी बेग जल्ला उल्टो बिटी
ल के रोक्ने नि जजाबाट मुवा
बिचुताले नाङ खान्न हसौ बसालो मान्छे
यस्तो शीतल।
दिथनि अनि के मैले मानि लाग्नु गएको सुरो
ए हाम्रो बजै हो है, दुर बजे कसले पनि झन् लाग्यो के हो।
मा मजाले चल्ताले मेरो हाँ
कुरी वर्ष त बजान, कुरी वर्ष त
तर म त 3 साल अल बाबु 80 तामा हुन्छ
3 साल 80। ए
तामने दे बाबु अब त्यो
लौरी नि हो नि त फेरि हाम्रो बजे त फेरि
कुस्याल नि दिएको छ
यिनीहरू भिड हुँदैछ।
बापै कया आचे कान छैन पुण्य कान छैन ओटा दियो है बजा इटा दियो है बजा घाँ चाहिँ हिजो के देखि बिना नि दिउँ नि पोको पचास खिटी चल्यो नि यो नि त अलि इटाको लामो छ
ल पर पर बिस्कुट ने चिया हाल मान्छे आज त सेल जो आउनु न सेल चाहिँ बजाएको त जोन दिएर ढिँगा जोजरा मन त रोटी रोटी र नेर जोजरा राख्न मन छ।
छैन नाउ त महँगो खेल्छ खालि खालि इडीको पोहोरको लामोले होटल नाख्यौँ कि बाले ढुटु जानु ढुटु पोहोर ज्याग्यो चल्ला
त्यतिकै आउनु मिल्दैन नि होइन साथीहरू, त्यतिकै आउन त मिल्दैन नि त। मेरो दुईवटा मामा हुनुहुन्छ है, एउटा मामा चाहिँ बितिसकेको छ, एउटा मामा चाहिँ चरमारामा बस्नु भएको छ, एउटा मामा चाहिँ बितिसकेको छ।
मङताल गुमा नन खान्नै दिएम तले अब गाई
अनि यहाँ चाहिँ बजै
नि तिन चार छ भने कि
काबरको बोट यति ठुलो छ। ए यही हो है हाम्रो बजैको घर चाहिँ, घर चाहिँ यही हो।
अझै ओलो बिले नभर्ने हाले चिनी
उहाँ चाहिँ गुमा।
भिडियो खास तर्क बजा भिडियो
को छ त्यहाँ भन्नुभएको क्या हाम्रो बजैले चाहिँ। मैले चाहिँ त्यहाँ भित्रबाट सोध्दै हुनुहुन्छ भनेर भनिदिएको है, भित्रबाट त्यहाँ क्यामेराबाट सोध्दैछ कि बजै भनेर भनेको।
ओइ होला दाल नाक्ले नाक्ले ओ यो बिना त
ल अब हामी जानु लाग्यो है। ल ए यस्तो लट्ठी टेकेर हिँड्नुहुन्छ, कपाल पनि सेतै भइसकेछ,
ए बजा त ठोके जान डाँगा मन्दिर मेला भएको पनि कहाँ कालो हुन्छ र
नातिनीहरू पनि यस्तो बुढी हुँदाखेरि त होइन। घर चाहिँ यही हो,
पनाती भन न पनाती कतिजना छ मेरो 10-12 जना छ पनाती कहाँ सक्ने र म
घर चाहिँ यही हो। घरबाट यसो
नुनी बिटी
त्यहाँ बसेछ
छोजे नि मगालेकै हुन्छ न घि
अब हामी आइसक्यो पनि अब बस्ने हो।
पोलि हान झुक्यान बाब न छोजे नि हान गाले मगाले
हाम गाएर मजा गर्नु बजी आएन
उहाँ खर्च जगाउने हौ मै
खाने बजे पहिला हाने है खाने।
रक्सी
मारो हुन्छ
खाने काम गर्ने।
बियर ल्याउनु भएको छ बजारले फेरि।
म त मेला भएको गाले
गाकेर
यस्तै हो फेरि खाने, फेरि बुढाले फेरि मलाई फेरि यहाँ स्प्रेड खानु पऱ्यो नि अब साथीहरू होइन, हात धुनु पऱ्यो
खाना ल्याएर थियो नि खाना
खानु पर्यो खानु पर्यो।
अनि खान्छु। नानीहरू पनि आइसक्यो, अनि खाना खानु लागेको नानीहरू हो नि त।
गएको छैन टिसी ठोकी हाले त्यार हेर्नु आज
भात खाइसक्यो, अब टुर्याएन है भात बुङ्गोलाई।
अरे पैसा त्यो दिनु जति होला नि त।
बुढ्याको दिमाग त मान्छ तलकै
यसै मैरो ल्याएर म खाने।
माथिको बजारले फेरि बोलाउनु भए छोरी छोरी हेर हेर माथिको बजेले फेरि हामीलाई लिनलाई आउनु भयो।
बाबुले
फेरि जान्न हामी त अगाइसकेको भनेको, अगाइसकेको छ भनेको। जान्न हामी त सबै खाना पनि खाइसक्यो, अगा छ भनेको। फेरि जाने पो भनेर भन्नुभयो है बजेले फेरि। ओ बाबु होला टोइलेट आउनु न बजे कहाँ चाहिँ बेर रहेको छ नि क्या बजे? को गाइनु कि को गराइन गा जाने गरे। अच्छा न उनीलाई छ न
गोब्रा डाँट्नु खेतो गयो।
कति हावा चलेको ल जा। यस्तो चल्छ हावा चल्छ, कति शीतल हुन्छ ल है। माथि बजे घर जाँदैछु है फेरि, यही हो फेरि माथि बजे घर। फेरि स्प्रेड खानलाई स्प्रेड मात्रै भए पनि खाने भन्नुभयो, त्यही भएर आएको। फेरि सधैँभरि आउनु नि त, बेला बेलामा कहिले कहिले मात्रै आउने हो, त्यही भएर। म पनि सेलाएको बज्या, ए म पनि सेलाएको पऱ्यो कान बजेर। कोक ल्याउनु भयो बजेले फेरि। ल मुनि न त मुनि, ल मुनि बजे बजेर मात्र हुन्छ र
बाबा बाबाले नमस्ते।
मुनि मुनि अझै भन्नुपर्छ। मेरो छोरीले पनि कान पनि सबै खाइसकेर बल्ल नमस्ते भन्छ।
बिस्कुट पनि नल्याएको क्या मैले त। ए बाबा
सुरुमै भेट्ने बित्तिकै गर्नुपर्छ नमस्ते त, देख्ने बित्तिकै गर्नुपर्छ नमस्ते, पछि होइन नमस्ते गर्ने है।
छैन छैन माल ओल्ले बजेको ओल्ले
बजेले फेरि यहाँ के दिनु भएको? ए
बजे
आलु निफुटाङ
पेरालु अनि फेरि आलु। ए म पनि सेलाएको बजे।
याले गलामा
पहिला आउन न बजे, इला आउन बजे, इला आउन, इला आउन,
सिसा
खाता नि
इला आउन न,
लाग्नु न।
कानो गलामा गुन गुन तालो
इला आउन, ओला आउन। बजे पनि आउनु भयो।
ए मटाङले ओ हुर्की मारने कोनि।
पर इला वान खास के बा। ल आऊ घर जान लाग्यो है साथीहरू। यहाँ आलु पेटालु दिनु भयो। गुमा आन्केल गुमा गा चाहिँ गा त आन्केल नानी पनि बोकेर। साथीहरू अब घर जानु लाग्यो। एकदमै हावा चलेको छ यहाँ चाहिँ है साथीहरू। अब उडाउँछ के हो, उडाउनु लागेको जस्तो भएको त।